कुशल ढकाल हाम्रो ब्रोले भन्नुहुन्छ, फर्स्ट लभलाई कसरी सम्झनुहुन्छ दाइ? फर्स्ट लभको कहानी अब सोधिहाल्नुभयो है। अब what is up guys, this is Mr. Kiran and thank you very much for watching my YouTube channel. जिन्दगीको गोरेटोमा बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ, जे पनि गर्नुपर्छ, तर खुसी हुनुपर्छ, सन्तुष्ट हेर्नुपर्छ। So welcome in our first Q&A session. I'm quite excited. यो म बिहानै बिहान सुटिङ गरिरहेको छु, घरको छतमा निस्केर पूर्वबाट घाम उदाइरहेछ, तर घाम चाहिँ त्यति धेरै चर्को चाहिँ छैन। So let's get started guys. धेरै अगाडिबाट चाहिँ हामीले हुन्छ नि यो प्लान गरिरहेको थियौँ, let's do one Q&A होइन। तपाईँले क्वेसन सोध्नुहुन्छ, च्याट्टसँगले चाहिँ म एन्सर दिन्छु भनेर हामीले सोचिरहेको थियौँ, तर हुन्छ नि सायद जुरिरहेको अवस्था थिएन एन्ड हामी त्यति धेरै ठुलो फ्यामिली पनि भएको थिएनौँ। तर यो हुन्छ नि कोभिड-19को लकडाउनको बेलामा चाहिँ यो खाली समय लेट्स हामी यसो युटिलाइज गरौँ न भनेर। सो हिजो बेलुका मैले पोस्ट गरेको थिएँ, तपाईँलाई एक रातभरिमै यति धेरै हुन्छ नि क्वेसन सोध्नुभयो तपाईँहरूले, म त एकदमै खुसी क्या, चकितै परेँ। हुन्छ नि पहिले पनि एकपल्ट क्युएनए गरौँ कि भनेर मैले सोचिरहेको थिएँ, अनि लाज लाग्यो क्या, कसैले क्वेसनै सोधेन भने क्युएनए गऱ्यो भने बेइज्जत होला होइन, अन्तर्राष्ट्रिय बेइज्जत होला भन्ने खालको लागेर मैले गरेको थिइनँ। डराइ डराइ क्वेसन सोधेको तपाईँले हुन्छ नि यो क्युएनएको मैले पोस्ट गरेको, तपाईँले क्वेसन सोध्नुभयो, अब आउँछ मजा। सो हामी पहिले फेसबुकतिर जाउँ होइन, फेसबुकमै हामीलाई एराउन्ड 100 हुन्छ नि को आसपासमा हामीलाई आइरहेछ होइन, फेसबुक पेजलाई हाम्रो फेसबुक गरेर एन्ड फेसबुकतिरै लागौँ है। एन्ड फर्स्ट क्वेसन पढ्छु म। यो क्वेसन चाहिँ हुन्छ नि के, my question will not be featured I am sure भनेर भन्यो क्या एकजना हाम्रो ब्रोले। अनि त्यो भनिसके पछाडि सुरुमै मैले उहाँकै क्वेसनलाई फिचर गरिरहेको छु। उहाँको छेत्री रोहित भन्नुहुन्छ, there are girl and boy both ask you lift at the same time, whom you will give lift and why? My question will not be featured, I am sure. त्यही भएर मैले सुरुमै फिचर गरिरहेको छु। उहाँले भन्नुहुन्छ कुनै ठाउँमा होइन केटा र केटी हुनुहुन्छ अनि दुवैजनाले लिफ्ट माग्यो भने केटालाई मैले लिफ्ट दिन्छु कि केटीलाई मैले लिफ्ट दिन्छु, यो चाहिँ सिचुएसनमा डिपेन्ड्स हुन्छ। फर इक्जाम्पल यदि तपाईँलाई हुन्छ नि साँझ साँझ परेको छ, तपाईँलाई त थाहा छ होइन, म त सोलो राइड गर्छु जिन्दगीको गोरेटोमा, ठक्कसँगले चाहिँ म पुरा हुन्छ नि पुरा घाम डुबिरहेको छैन हुन्छ नि, यसो हुन्छ नि पुरा अब साँझ साँझको टाइममा बाइक हाँकिरहेको छु, यहाँ केटा छ यतापट्टि केटी छ, अन्त नि पुरा सेतो लुगामा केटी छ भन्दा म त डरले पनि केटीलाई लिफ्ट दिइहाल्छु नि, केटीलाई त कसले लिफ्ट दिन्छ होइन बेलुका, तपाईँले बुझिहाल्नुभयो है। तर कस्तो हुन्छ भन्दाखेरि ल फर इक्जाम्पल्स हुन्छ नि एउटा कुनै एउटा नर्मल टाइम छ, केटा र केटी सँगै बसिरहेछ अनि हुन्छ नि म बाइक लिएर पुगेँ अरे, दुवैजना लिफ्ट माग्यो भने केटालाई पनि दिँदिनँ केटीलाई पनि लिफ्ट दिँदिनँ, किन भन्दाखेरि त्यो दुइटाको जोडी म छुट्याउनै चाहदिनँ कि होइन, बुझ्नुभयो नि तपाईँले। सो अब चाहिँ हामी सुरुबाट जाउँ है। एन्ड समीर बुढाथोकीले इन्ट्रेस्टिङ एकदम इन्ट्रेस्टिङ, सोलो राइड गर्न मन परेर कि साथी नपाएर धेरै ट्रिपहरू सोलो नै देख्छु। जिन्दगीको गोरेटोमा प्रथम कुरो चाहिँ साथी नपाएर पनि हो। अब साथी भनेको तपाईँलाई मन मिल्ने हुनु पऱ्यो, तपाईँको उमेर मिल्ने हुनु पऱ्यो, उमेर मिल्ने भइसके पछाडि तपाईँको कुरो मिल्छ। अनि ती कुराहरूले गर्दाखेरि अर्को कुरो भनेको हाम्रो नेपालमा हुन्छ नि पुरै सबै कुरो लत्तै छाडेर तपाईँलाई ल राइड गरौँ न भन्ने खालको कमै हुन्छन्। म चाहिँ तपाईँलाई यसो ग्रुप सर्ट राइड गर्नुभन्दा पनि जिन्दगीको गोरेटोमा 1 2 3 4 5 दिन बिदा निकाल्ने हो, ड्याङ्गसँगले चाहिँ हिँडिदिने हो। अनि कतिपय अवस्थामा चाहिँ अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि हामी भनेको we creator, हामीले युट्युब भिडियो बनाउँछौँ, we are the story teller. हामीले तपाईँलाई युट्युब भिडियो बनाउँछौँ अथवा भ्लग गर्छौँ, त्यसमा पनि काहीँ न काहीँ कहानी हुन्छ कि। अनि तपाईँलाई हुन्छ नि अब भ्लग गर्ने साथी हुनुहुन्छ भने त, मोटो भ्लग गर्ने साथी हुनुहुन्छ भने त that's fine. तर कोही त्यस्तो हुनुहुन्न भने त हुन्छ नि तपाईँलाई विरक्त मान्छे कि हामी रोक्दै हुन्छ नि भिडियो खिच्दै रोक्दै हुन्छ नि तपाईँलाई भिडियो खिच्दै हिँड्छौँ, उहाँलाई दिक्क लाग्छ क्या। त्यसले गर्दा पनि दुइटैको कम्बिनेसन, एउटा त साथी नभएर अर्को चाहिँ तपाईँलाई साथी भएर पनि अब भनौँ न सिचुएसन नमिलेर भन्नुपर्छ। निरज पोखरेलजी भन्नुहुन्छ लेटाङ कहिले घुम्न आउने होइन, घुम्न आएको बेला आउनु कुनै बेला। डेफिनेटली लेटाङ मैले 2-3 पल्ट घुमि नै सकेको छु, फेरि घुम्न आउँछु। MT 15 किन्नु राम्रो कि Duke 250 250?
More powerful Duke 250, अनि म भएको भए चाहिँ ड्युक 250 किन्थेँ है। अब एउटा चाइनिजको ठ्याक ठ्याक ठ्याक्कै कोरियन भाषामा लेख्नुहुन्छ, हजुरको इन्सपिरेसन को हो? Lots of love from Gorkha. And तपाईँले बुझिहाल्नुभयो होइन। Thank you very much. मेरो इन्सपिरेसन भनेको चाहिँ खासै त्यस्तो कोही पनि हुनुहुन्न। जिन्दगीको गोरेटोमा धेरै बोल्न रुचाउँछु, धेरै बोल्न सकिन्छ भने एउटा युट्युब च्यानल किन सुरु नगर्ने भन्ने नै हो। तर पनि इन्सपिरेसनको कुरो गर्दाखेरि चाहिँ डेफिनेटली पनि सम्मान छन् हरेक क्षेत्रको होइन। तपाईँलाई अब हुन्छ नि एकाडेमिक फिल्डको सम्मान इन्सपिरेसन हुन्छ नि, लाइफस्टाइल फिल्डको अर्को कोही इन्सपाइरेसन गर्ने मान्छे हुनुहुन्छ होला, तपाईँलाई भ्लगिङ फिल्डको अरू कोही हुनुहुन्छ होला है। त्यो स्पेसिफिक क्वेसन भएन, त्यही कारणले गर्दाखेरि डेफिनेटली इन्सपाइरेसन गर्ने मान्छेहरू टन्न छन्। हाइट एन्ड वेट, म भनेको तपाईँलाई 5 feet 3 inch, 3 इन्चमा पनि केही अलिकति कम छु। एन्ड वेट भनेको म 55 र 60को बिचमा रहन्छु। अरुण ढकालजी सोध्नुहुन्छ top speed solo ride or group ride and hope we meet very soon. Definitely we meet very soon. Top speed भनेको अहिलेसम्म मैले कुदाएको मोटरसाइकलहरू, अब मैले आफूले अन गरेको मोटरसाइकलहरूमा म फुल थ्रोटलमा गएको छु। मेरो टप स्पिड भनेको तपाईँलाई त्यही हो 144 होइन, 144 छ R यामाहाको R5 भित्रमा। Solo or group ride, solo ride. मेरो फ्लेभरको मेरो स्टाइलको त म त सोलो राइड नै प्रिफर गर्छु गाई। मिकेश दाईले सोध्नुहुन्छ बिहे कहिले गर्ने एन्ड दोस्रो बिहे गर्न मिल्छ भने त गर्दिनँ, रेडी नै हो। PC specs editing software, so मसँग भएको यही हो। तपाईँलाई 2011को यो के MacBook Pro and editing Final Cut Pro X. Dinesh Padal, at what age do you think it's okay start riding a motorcycle? होइन, जहिले हुन्छ नि तपाईँले हुन्छ नि तपाईँलाई फिल हुन्छ म मोटरसाइकलको चाहिँ अब बेसिक फङ्सनहरू अब जान्न सक्छु अथवा मेरो हाइट वेटले बाइक थाम्न सक्छ भने चाहिँ that's fine. त्यस्तो भनेको तपाईँलाई कम्तीमा पनि 15 16 14 15 16मा चाहिँ अब आजकलका केटाकेटीहरू त हलक्क बढेका हुन्छन् होइन, वेट पनि ठ्याक्क पुग्छ, हाइट पनि पुग्छन्, दुईवटा खुट्टाले तल बाइक हुन्छ नि मजाले बाइकमा चढेर भ्याउन सक्नुभयो भने चाहिँ you can start riding. I think 14 15 16 हुन्छ नि, दामी हुन्छ। कुशल ढकाल हाम्रो बोरोले भन्नुहुन्छ फर्स्ट लभलाई कसरी सम्झनुहुन्छ दाइ? फर्स्ट लभको कहानी अब सोधिहाल्नुभयो है। अब कसैको पनि फर्स्ट लभ चाहिँ सक्सेस हुँदैन कि के जस्तो लाग्छ है। अब फर्स्ट लभ पनि यस्तो हुन्छ नि त तपाईँले अब वान साइडेड लभ कि अब टु साइडेड लभ। मेरो फर्स्ट लभ चाहिँ अलिकति वान साइडेड खालकै परेको थियो कि जिन्दगीको गोरेटोमा मैले चाहिँ मन पराउने अनि मैले जसलाई मन पराएको छु होइन उसले चाहिँ फर्केर पनि नहेर्ने कि अब यसलाई लभ भन्ने के भन्ने कुन रूपमा लिनु होइन, त्यही हो। सरोज भाइले तपाईँको जिएफको फोटो देखाउन त दाइ स्योर, अब जिएफ त छैन होइन, अब घरमा बुढी छ, बुढीको फोटो देखाउँछु भाइ। रवि सिंह दाई हाइवे राइडिङ टिप्सहरूको भिडियोको के छ विचार? साउट आउट दाई। डेफिनेटली यस्तो चिजहरू आउँछ, म गर्छु। सचिन काफले कोरोनाको असर के कस्तो छ? कोरोनाले त जिन्दगी बेहाल बनाएको छ। Sabin Paudel, what is your first bike? मेरो फर्स्ट बाइक भनेको चाहिँ पल्सर 200 हो। त्यति बेलाको त यो 2000 एराउन्ड 8तिरको कुरा हो। भर्खर भर्खर हुन्छ नि पल्सर 200ले चाहिँ मार्केट तताइरहेको थियो। सम्राट राईखोला ब्रदरले लेख्नु, धेरैजनाले च्यानल प्रमोट गर्नु भनेर भनिरहनु भएको छ गाइज है। च्यानल प्रमोट गरेर चाहिँ खासै हुन्छ जस्तो लाग्दैन। तपाईँको राम्रो कन्टेन्ट छ भने तपाईँले कि त कोलाबोरेसन गर्नुहोस् होइन, तपाईँले एउटा युट्युबर र अर्को युट्युबर, that's हुन्छ नि बेस्ट वे। आजकल तपाईँलाई मैले त के तपाईँलाई हुन्छ नि तपाईँलाई 1 मिलियन सब्सक्राइबर भएको युट्युब च्यानलले नै पनि हुन्छ नि यो फलाना युट्युब च्यानल सब्सक्राइब गरेँ भन्दाखेरि मान्छेले सब्सक्राइब गर्छ जस्तो लाग्दैन होइन। अमन थापाजी भन्नुहुन्छ दाइ your age, फ्युचरमा कुन बाइक किन्ने, युट्युब कहिलेदेखि स्टार्ट गर्नुभएको, your best Nepali moto vlogger. मेरो एज 30+। फ्युचरमा कुन बाइक किन्ने भन्दा फ्युचरमा म धेरै बाइक किन्छु डेफिनेटली पनि। युट्युब कहिलेदेखि स्टार्ट गर्नुभएको? युट्युब स्टार्ट गरेको ठ्याक्क 2 वर्ष क्रस भयो। यो बेस्ट नेपाली मोटो भ्लगर को भन्नु नेपाली बेस्ट मोटो भ्लगर? धेरैजनाले मोटो भ्लग गर्नुहुन्छ होइन, सबैको आफ्नो आफ्नो स्टाइल छ, म सबैलाई नै मनपर्छ, एकदमै दामी मनपर्छ। एन्ड भर्खरै विविधसँग राइड गरेको म, विविध पनि दामी मन पऱ्यो। विविध भनेको आमाको भ्लग। धेरै लामो भइसक्यो है, मैले त क्रमशः पढिरहेको छु गाइस होइन। अब जिन्दगीको गोरेटोमा मन पऱ्यो भने अर्को पनि बनाइदिउँला नि, के छ र होइन, यसको हुन्छ नि क्युएनए पार्ट 2 भनेर। Ujjwal Bhujel, how old are you, what's your job?
या डेफिनेटली तपाईँको क्वेसन मैले लिइसकेको छु। म भनेको 30+ हो। मेरो जब भनेको I work as a हुन्छ नि तपाईँलाई काउन्सिलर हुन्छ नि, कन्सल्टेन्ट हुन्छ, कसैलाई चाहिँ हुन्छ तपाईँलाई काउन्सिलिङ परामर्शदाताको रूपमा काम गर्छु। साथसाथै हुन्छ नि म लेख्छु पनि कुराहरू एन्ड त्यति नै भन्नुपर्छ। Who is your favourite Nepali vlogger? त्यस्तो खासै छैन टु बी अनेस्ट। मधुर सयानी भाइले भन्नुहुन्छ हाम्रो होइन, मेरो भ्लग हेर्नुहुन्छ कि नै, what I'm to you, अनि हामी अब कहिले भेट्ने, मसँग भेट्दा कस्तो फिल भयो? मधुरको म भिडियोहरू हेर्छु होइन, म पुरै त फुल भिडियो त हेर्दिनँ होइन, फर्स्टमा यसो अलिकति हेर्छु केटाले के खालको आज भिडियो बनाएछ भनेर 1 to 2 minutes। And अब खासै अब हुन्छ नि त्यति म प्रायः जसो सबैको छुसो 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 हेर्छु। एन्ड मधुर भाइ निकै बोल्नु हुँदो रहेछ है, एन्ड रमाइलो भयो एकदमै, कुरा पनि मिल्यो। एन्ड मधुर भाइलाई भेट्दाखेरि धेरै खुसी लाग्यो होइन। म पनि डल्ले अनि मधुर भाइ पनि डल्ले रहेछ, अनि डल्ले डल्ले भेट हुँदाखेरि चित्त बुझ्यो क्या आफ्नो पनि। हजुरलाई अर्को बाइक लिन कुन मन छ if you have money? मसँग पैसा भइदिएको भए है, मसँग अहिले हिमालयन छ, that's fine, fantastic. And यदि मसँग पैसा भइदिएको भए मलाई अहिले तत्कालै लिन मन लागेको बाइक भनेको चाहिँ अफ्रिका ट्विन। अर्जुन भट्टराई भन्नुहुन्छ दाइ, what you want to say about new YouTubers? Lots of love from Damak. Thank you very much. दमकमा visit गरिरहन्छु। न्यू युट्युबर्सहरू भनेको गाइस एकअर्कालाई सपोर्ट गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने बित्तिकै उहाँको चाहिँ सेयरै गर्नुपर्छ भन्ने छैन। Please watch the video, give the feedback and do not try to copy someone else होइन। Come up with good ideas, good innovative ideas. And हामीले चाहिँ तपाईँलाई अब यो युट्युब कम्युनिटी बनाउनुपर्छ। Brother, your favourite foreign moto vlogger? Yes, moto vlogger, foreign moto vlogger, vlogger whatever we say. हुनु त त्यो मान्छे पहिले त मोटो भ्लगर थियो, पछि तपाईँलाई एउटा भ्लगरतिर भए मुम्बई फ्यान निखिल। Tell about your YouTube journey. जिन्दगीको गोरेटोमा मेरो युट्युब जर्नीको कुरा गर्दाखेरि होइन, 1.5 वर्षसम्म चाहिँ म 10,000 नपुगेर टेन्सनमा थिएँ होइन, पुरा भिडियो अपलोड गरेँ गरेकै। अनि लास्ट 6 महिनामा चाहिँ लगभग 30,000भन्दा माथि सब्सक्राइबर बढ्यो क्या एकैचोटि वात्त होइन, एकदम खुसी। प्रज्वल सिंह बस्नेत फ्युचरमा कुन बाइक लिने सोच गर्नु भइरहेछ भन्दाखेरि चाहिँ त्यो छ नि त्यो के अरे त्यो टर्मिनेटरमा आर्नल्डले ठक्कसँगले त्यो पुरा हुन्छ नि रोबोटले एउटा फुच्चेलाई कुदाइ खेदाइरहँदाखेरि सुइँ टनेलमा पुरा एउटा हुन्छ नि हार्ले डेभिडसनकै बाइक होला होइन, पुरा त्यो एउटा क्रुजर बाइक भुइँ झर्छ नि, त्यो बाइक किन्नु मन लागिरहेछ कि। दाइलाई एकदम मनपर्ने बाइकको नाम, मलाई एकदम मनपर्ने बाइकको नाम के भन्छ है मलाई त्यही भएर त्यो आर्नल्डले हुन्छ ट्याक्क टनलमा झार्ने बाइकको नाम तपाईँलाई पनि थाहा छ होला, कमेन्टबाट लेखिदिनुहोस्। दाइ MT-15 Bullet 350 दुइटै टोटलै डिफ्रेन्ट बाइक हो, त्यसले गर्दाखेरि पर्टिकुलर सिचुएसनमा पर्टिकुलर बाइक युज हुन्छ होइन। जस्तै तपाईँलाई घर अफिस कम्युटिङको लागि MT-15 पुरा सान दिएर हाइवे क्रुजिङ यताउताको लागि बुलेट 250। सञ्जय बहादुर दाजु के साह्रो ह्यान्डसम हो तपाईँले भनिहाल्नुभयो, त्यही भएर आज चाहिँ कपाल ठाडो ठाडो बनाएर आइरहेको छु। युनिस राई हुन्छ नि तपाईँलाई फुल्ली सपोर्ट। फ्यान मिटअप कहिले गर्ने? फ्यान्स मिटअप त नभनौँ, फ्यान्स मिटअप त नभनौँ होइन, तपाईँलाई अब हामी यसो हुन्छ नि साथीभाइहरूसँग, साथीभाइहरू नै हो हामी, कसैको कसैको फ्यान भन्ने होइन, टक्क मिटअप गर्नुपर्छ गाइज। लास्ट क्वेसन, गर्लफ्रेन्ड छ कि नै? Lots of love bro, sister bro, girlfriend छैन, घरमा बुढीले मारिहाल्छ। And thank you very much होइन, कति मैले अलमोस्ट हुन्छ नि 80 कति क्वेसन्सहरू मैले कभर गरेँ फ्रम फेसबुक एन्ड इन्स्टाग्राममा पनि क्वेसन छ एन्ड युट्युबमा पनि क्वेसन छ। मेबी त्यो क्वेसन चाहिँ म कुनै एक दिन फेरि अर्को क्युएनए पार्ट 2 गरौँला। एन्ड अहिलेलाई चाहिँ अब यति नै गर्नु पर्ला है, धेरै टाइम खाइसक्यो, कति भइसक्यो। मैले इन्स्टाग्राम र हुन्छ नि युट्युबको चाहिँ क्वेसन्सहरू आज लिन सकिनँ एन्ड धेरै नै रहेछ क्वेसनहरू है। So basically give me the feedback and maybe केही कुराहरू अझै तपाईँलाई हुन्छ नि सुनौ सुनौ जस्तो लाग्यो भने चाहिँ अब फिडब्याक दिनुहोस्, म हुन्छ नि यसको क्युएनए पार्ट 2 बनाउँछु। अदरवाइज त्यो क्वेसन्सहरू कहीँ जाँदैन एन्ड मेबी सम टाइम हामी बनाउँला। एन्ड घामले पोलिसक्यो है, अब म अलिकति कम घाम हुँदाखेरि यहाँ माथि निस्केर हुन्छ चट्ट बसेर चाहिँ हुन्छ नि न्यानो घाम ताप्दा तपाईँको क्वेसनको एन्सर दिनु भनेर आएको, अहिले चाहिँ अलिकति पोलि नै सक्यो। So see you in next vlog. अहिले जिन्दगीको गोरेटोमा धेरैजनाले यो लकडाउनको बेलामा के गर्दै बस्नुहुन्छ भन्दाखेरि तपाईँले यसरी नै बस्छु, भिडियोहरू बनाउँदै एडिट गर्दै। अनि मैले चाहिँ लकिली यो पटक चाहिँ लकडाउन हुनुभन्दा अगाडि पनि धेरै ठाउँको राइडहरू मैले गरिरहेको थिएँ, सानो सानो भिडियोहरू बनाइरहेको थिएँ, त्यो भिडियोहरू पनि आउँछ, एडिटिङ गरिरहेको छु। And stay home, stay safe, be responsible. See you in next vlog guys.